मात्र जाइछ त।
मेरो टाङ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshmi Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। मलाई चाहिँ हिजो जितिया गरेको थिएँ, सो आजसम्म भोकै छु। अब नुहाइधुवाइ गरेर पारण गरेर अनि चाहिँ खान्छु। सो जाँदैछु अहिले नुहाउन। तर तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ जितियाको लास्ट दिन हो साथीहरू। आज हाम्रो व्रत कम्प्लिट हुन्छ, पारण गर्छु आज। सो पारण कसरी गर्छु त्यो तपाईँहरू भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अहिले जाँदैछु नुहाउन। आज चाहिँ म कपाल धुँदिनँ, एकदम लगातार कपाल धोएको छु के। आज जिउ के भन्दैछु रे, सो आज जिउ मात्रै नुहाउँछु। मेरो बच्चा हेर्नु न कस्तो गरिरहेछ साथीहरू। म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ साथीहरू। अनि भोकै बस्दा बस्दा त मलाई भोकै लागेको छैन हौ, बा भोकै मर्छ होइन, भोक सहँदा सहँदा। त्यही भएर के भन्छ बाबाजीहरू तपस्या गर्छन्, गर्न सक्छन्, भोकै लाग्दैन। भोक मरेपछि टाइममा भोक लाग्छ, त्यो टाइममा खाना पाएन भने मर्छ क्या भोक चाहिँ। सो मेरो भोक चाहिँ मरेको छैन फिलहाल, मलाई भोक पनि लागेको छैन। अब चाहिँ म जाँदैछु पूजा गर्न, पारण गर्न। अनि पारणको लागि के के चाहिन्छ म तपाईँहरूलाई देखाउँछु। यो सामग्रीहरू त अस्तिदेखि देखाउँदैछु तपाईँहरूलाई होइन। यो नयाँ बोटरा, यो बोटरा चाहिन्छ, बोटरा खानु पनि पर्छ। अनि यो भयो खर।
आइफोन क्यामेरा नै आउँछ र।
चेक चेक सुपारी दिएछ त होइन।
नयाँ दुई थप्पा रहेको छ, बडासन छ। पाँचटा, एकोटा बेसी।
चाउर घोटे परेछ, पाँचटा यही घोटे परेछ।
गोटे गोटे देखिस नै कति घुम्दैछ।
तम लेलता छै कर बेटी।
मम्मी दही खाने। मम्मी।
बोटरा चढाउनुपर्छ साथीहरू, बोटरा।
बोटरा।
औ खर खोटेर पहिला।
इटा खट खट त पुरै। कही?
कही? खरुवा। पाँचटा घोटे परेछ।
एगले आल ताही मर पछिमा मात्र जाइछ त। ए चारो पखा। आउ, घोटला खै? हाँ त। मरङ। बिना पानी पिया।
के हो, तापे पारन कि? पानी पी छी, ता पारन।
पाँचटा, एकोटा बेसी नै।
पाँचवटा चामल। पाँचवटा चामल।
तब कहै छै पारन। बुझला?
मेरो व्रत कम्प्लिट भइसक्यो साथीहरू। अब चाहिँ कोलाको पत्तामा दही चुरा खानुपर्छ। मैले 5वटा बोटरा अनि 5वटा चामल खाएँ। खानुपर्छ मतलब निल्नुपर्छ, चबाउनु चाहिँ हुँदैन, निल्नुपर्छ चामल र बोटरा 5-5वटा। अनि मेरो व्रत कम्प्लिट भयो। अब दोस्रो साल गात जन्मतो।
जय।
एक रत्नी आ उता नै थोरै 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 भेल।
ने एम समरिया बसै।
कुन सम्राउ?
ई।
ओ ल, अब मेरो पारन साथीहरू।
भेल ना छङ्गरा आबै छै।
बादम चुर्छु दही बहुत ज्यादा। जय जित महान। एकदम बाबाजी भइसकेको छ साथीहरू, हिजोदेखि केलाको पत्तामा खाएको।
मजा लागै छै त खाइला।
हमार त भूखे मरि गेल छ, हम खाइलो न मन लाग्यो एकोटा, भूखे मरि गेल अछि।
भूख मर जेतौ कि तब दही चूड़ा खेली शुरूमे।
मम्मी के चाहिँ फेर पाइथले भूख मरलो त।
एक बिकरा नहीं खा लेला त।
तब तपस्या करले छै ना, सहते सहते सार भूखे मरि जाइ छै।
बरु कलका चिया नै भूख लागल।
आइके त हमरा कथी म चाहिँ जाँदैछु मासु लिन साथीहरू, सुँगुरको मासु। आज जितिया पबनी करीहरूले मासु खान्छ नि त, त्यही भएर सुँगुरको मासु लेखाइदिनु भएको छ। मलाई चाहिँ आज सुँगुरको मासु खानै मन छैन, त्यही पनि अब लेखाएको छ, लिन जानुपर्छ। 500 रुपियाँ किलो छ यता, लिन जाँदैछु। अब मोबाइल चाहिँ घरमै छोडिदिन्छु। मासु लिएर पनि आइसकेँ साथीहरू, सुँगुरको मासु। सो म चाहिँ एक दिन बाद भात खाँदैछु साथीहरू। खाना चाहिँ मेरो मम्मीले पकाउनु भएको छ, आलु बैगन, यता सोयाबिन अनि कद्दु दाल, अनि यो हिजो मैले बनाएको चटनी फ्रिजमा राखेको थिएँ। हेर्नु न, पुरै आइस भएको छ। भगवान्, कसरी खाने होला। ल खाएँ है, आज नुन तेल खायो भने कस्तो जिउमा छन्कटाउँछ कि क्या हो। मैले चाहिँ खाना खाइसकेँ साथीहरू, अनि खाना खाएर यस्तो नसा दिइरहेको छ नि मलाई, यस्तो निद्रा लागिरहेछ एकदम। जना चाहिँ कति दिनपछि भात खाएँ, खाना पनि रुचेन, प्लस निद्रा लागिरहेछ। सो म एकछिन सुत्छु अनि उठेर भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। अर्कै जस्तो महसुस हुँदैछ, लाग्दैन। म चाहिँ यता टोल डुल्दैछु साथीहरू। साथी नजिक गएको थिएँ। मेरो साथी चाहिँ आज नै जाँदैछ आफ्नो ससुराली घर, त्यही भएर रोटी बनाउने सुरसार चलिरहेछ। मलाई त सायद बिहिबार पठाउनुहुन्छ मेरो मम्मीले घर, बुधबार हटिया सटिया गरेर अनि बिहिबार जान्छु सायद। मेरो बहिनीहरू चाहिँ फोटो खिच्छन्, त्यही भएर म अचरा लगाइदिन्छु। यहाँ हेर्नु है साथीहरू, कनिया बहुरिया बिचरा कतो ने जाइल पामने छै घुमैले। चप्पल लगा है, चप्पल लगा है, चप्पल न त है। चार जन बैठे तो म्याजिक में। पुचकी बा तैयार कर रहल छै कनिया के। म चाहिँ लडे साथीहरू अघि। बाप के।
बाप रे बाप।
यो बच्चालाई बोक। अया।
धो धो कर दे, धो कर दे।
अया, कते मोट फुल फुल गेल छ। हम तोर सिंह के देखो, कत्रो सुन्नेको छ साथीहरू। यहाँ हेर्नु है। अया गे। कत्रो फुल गेल छ, देख्नु पहिला। मेरो टाङ, मेरो खुट्टा चाहिँ मोड्यो कि साथीहरू। म नानीलाई बोकेको थिएँ अनि सिँढी उत्रिने बेला चाहिँ खुट्टा मोड्यो कि। हेर्नु न, सुन्निएर कस्तो भएको छ यहाँ। अया, इतना दुःख छु न, उटा त हमरे थाहा छ गर्छिन् कि मजाक। अया गे, अया गे, मर गेली, मर गेली। हेर्नु न, कत्रो भएको छ।
यसमा छैन यहाँ त, केही छैन।
मम्मी घर कति छ?
हिजोदेखि भोकै थिएँ कि साथीहरू, अनि दमै नलाग्ने, अब नानीलाई बोकेको थिएँ, यत्रो बच्चालाई बोकेको थिएँ, यस्तो हालत भएको छ नि, यस्तो दुखिरहेछ नि। त्यहीमा मलाई उहाँ चप्परमारीबाट मलाई के भन्छ डान्स गर्न, पर्फर्मेन्स गर्न बोलाएको छ प्रोग्राममा। अब मेरो टुटल टाङ लिएर कसरी जानु, अब क्यान्सल गर्नु पर्यो साथीहरू। यस्तो दुखिरहेछ नि, हिँड्न सकेको छुइनँ, उफ्रिन त अब परे जाओस्। यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ नि। नाटक गरेको जस्तो लाग्छ होला, तर मेरो खुट्टाको हालत देखेर त लागेन होला। यत्रो सुन्निरहेछ, यत्रो भर्खर अहिले लडे, भर्खर यत्रो सुन्नियो, यहाँ मरिसकेको छु, यस्तो दुखिरहेछ नि। छोड्दै के छोड्दै आफ्नो छुट्दै छुट्दैन त नै। सो हाम्रो जितिया पनि सिद्धियो साथीहरू, यसरी नै मनाउँछौँ हामी जितिया लाई उपास अनि पारण सिद्धियो। अनि मेरो खुट्टा पनि मर्क्यो, एकदम दुखिरहेछ अहिलेसम्म। ओके साथीहरू, आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all. Okay guys.